उहाँको नि यो पिएम हुनुभन्दा अगाडि जुन उहाँको कुराहरू सुन्नुहुन्थ्यो नि, क्या पोइन्टको कुरा लाग्थ्यो कि मासाले यस्तो मान्छे देशमा आयो त जस्तो लाग्थ्यो।
हो, एक्ज्याक्टली। त्यही भएर त्यो बेला
त्यतिको कुरा गर्ने त त्योभन्दा बढी त मै कुरा गरिदिन्छु, मलाई पिएम बनायो भइहाल्यो नि त, कुराकै भएर पिएम हुने भए त मै कुरा गरिदिन्छु नि।
हो, जेनजीहरूले कतिको न्याय पाउला जस्तो लाग्छ त? अब अहिलेको पिएम सुशीला कार्कीज्यू।
उहाँ पिएम मात्र हो, पिएमबाट माथि धेरै हुन्छ जस्तो लाग्थ्यो, तर पिएम मात्रै रहेछ जस्तो लाग्यो अहिले चाहिँ। उहाँको नि यो पिएम हुनुभन्दा अगाडि जुन उहाँको कुराहरू सुन्नुहुन्थ्यो नि, क्या पोइन्टको कुरा लाग्थ्यो कि मासाले यस्तो मान्छे देशमा आयो त जस्तो लाग्थ्यो।
हो, एक्ज्याक्टली। त्यही भएर त्यो बेला
त्यतिको कुरा गर्ने त त्योभन्दा बढी त मै कुरा गरिदिन्छु, मलाई पिएम बनायो भइहाल्यो नि त, कुराकै भएर पिएम हुने भए त मै कुरा गरिदिन्छु नि।
हो, यस्तो थियो होइन, उहाँ भइसकेपछि त अब सब कुरा कायापलट।
होइन गरेर त्यो जुन दिन सुशीला कार्की पिएम हुने भयो भनेपछि रातभर सुतेको थिइनँ कि म त, क्या बोल्थ्यो पोइन्ट है भन्थ्यो।
सबैले
ल साडी फेर्ने भए केही पनि भएन,
परिवर्तन कतिको त्यो हुन्छ नि, जेनजीहरूले कतिको न्याय पाउला जस्तो लाग्छ त है?
पाउँदैन। अहिले जति टाउकीहरू छ उहाँहरूले गर्दा जेनजीले जुन बलिदान दिए त्यसको न्याय पाउँदैन, न्याय हुँदैन हुँदैन।
बलिदान एकदमै। ओके।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.